दर्शकवृन्द नमस्कार।
पहिला म यहीँ टार्छ म।
मेघलाजु समाचार नामको युट्युब च्यानलको भाग 2 मा तपाईँलाई स्वागत छ।
उत्रि यहाँ।
फेरि पनि तपाईँलाई गत हप्ताको भिडियो चाहिँ हिमालै हिमालको बिचमा पहाडै पहाड चुचुरे ढिङ्गै पहाड सँगसँगै जमेका हिमालहरू देखाएको थियो भने आज भने हरिया फाँटसँगै तपाईँलाई यात्रा गरिरहेको छु। म भन्ने गर्छु नि तपाईँलाई, म जहाँ जान्छु त्यहाँ तपाईँलाई लिएर जान्छु।
पुरानोको इतिहास केही फेरिएन, बाँकी हुँदा यति सास मोह मेटिएन।
हेर्नुहोस् त यहाँनिर गाई चरणको फाँटहरू कस्ता छन्, गाई चरणको फाँटहरू।
पिक्चर रेल भेटिएन, कलाकारलाई जेल मूर्ख लाटोले बुझेन।
ल हेर्नुहोस्
जङ्गल भयो भडानी त्यो आगो नै निभेन।
त कस्तो फाँटहरू छ।
सातोको सलामीमा बाटो नै थिएन।
क्यानाडा क्यालगरीभन्दा 2 घन्टा 3 घन्टा परको यात्रा गरिरहेका छौँ हामी।
कसरी पो बन्छ देश विदेशी माटो किनेर। हेर त्यो मुटु चिरेर छिमेकी नै तिम्रो मनमा त्यो आत्मीयता होइन, आँखा लाग्छौ तिमीले धनमा।
आज आफूले जे देखेँ वरपरका दृश्यहरू तपाईँलाई देखाइरहेको छु।
अपराधी देश नाच्छन् घुमिरहेको साइरनमा, सफा पानी चढाएको छ आउँदैछ रे साइकलमा।
म भन्छु फेरि पनि म जहाँ जहाँ छु त्यहाँ तपाईँलाई लिएर जान्छु।
फोकटमा बेच मेलम्ची कसले ल्याइरहन्छ? व्यापार हो सबै, यो राजनीति होइन, यो राज्य त्यो राजाहरूमा राजयोग नै छैन।
अनि तपाईँ चाहिँ मेरो साथमा रहेर मेरो युट्युब च्यानल मिग्लाजु समता नामको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छ कि छैन एकचोटि हेर्नुहोस् त।
यो राम राज्य होइन, राम्रो नै रमाउँदैन, नराम्रो नै हाम्रो बोझो कमाउँदैछ।
तपाईँले मेरो च्यानल पो सब्सक्राइब गर्नु भएको छैन कि? सब्सक्राइब गर्नु भएको छ भनेदेखि धेरै धेरै धन्यवाद। गर्नु भएको छैन भने प्लिज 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 गरिदिनुहोस् न है। सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकन पनि बजाइदिनुहोस्। साना साना टाकुराभित्र, साना साना फाँटहरूभित्र होइन, ठुल्ठुला टाकुरा र ठुल्ठुला फाँटहरूभित्र हेर्नुहोस् त कति धेरै हरियाली फाँटहरू छन्। त्यो फाँटहरूभित्र एउटा एउटा बस्ती, एउटा एउटा घर, एउटा एउटा गाउँ, कति सुन्दर।
मलाई बोल्न दे सरकार, अपराध होइन। मन खोल्न दे दरबार, म सराप होइन।
माथि घोडा कुदिरहेको छ, हेर्नुहोस् घोडा।
खराब छैन, सही बोल्न डराउँदैन। कानुन पो लाग्छ कि आवाज उठाउँदैमा। बलिदानको गीतमा मेरो शब्दको सलामी। गाउँ गाउँबाट उठ्यो युवा कलम थामी। सोह्रै आना सही कुरा सुन सोची साराले। भुमरीमा बत्ताली भविष्य अभिभाराले।
ब्याकग्राउन्डमा पनि निकै राम्रो ऱ्याप जो हालका प्रधानमन्त्री बालेन शाहज्यूले गाउनुभएको ऱ्यापका साथमा हामी यो भिडियो बनाइरहेको छौँ।
के हुन्छ एउटा नाराले त्यो सपनाको साराले। के भन्न पो बाँकी छ पुतली साँची छ कोपिला मास्दा। के भुल्छ त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा।
तपाईँलाई यो भिडियो कस्तो लाग्छ? ऱ्याप त छँदैछ है।
आँसुमा बारुदको गन्ध सधैँको द्वन्द्व। राखो छौ शान्तिको सन्देश कवितालाई छन्द।
यस्तै ऱ्यापका बिचमा अहिले प्रधानमन्त्री हुनुभएको छ
पवित्र छ मन त धेरै छ नि भन्न कुरा सुख दुःखको मुखै भो बन्द।
हाम्रो बालेन। गत हप्ता जति हेऱ्यो त्यति हिउँ थियो भने आज जति हेऱ्यो त्यति हरियाली फाँट। वाव, कस्तो लाग्छ? कृपया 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 कमेन्टका साथमा यो ह्याप्पी फादर्स डे को भ्रमण, ह्याप्पी फादर्स डे अफ क्यानाडाको आजको दिनको रमाइलो भ्रमणमा तपाईँ दोस्रो भागमा हामीसँग हुनुहुन्छ। हामी सपरिवार छौँ तपाईँको साथमा र तपाईँलाई मैले घुमाइरहेको छु क्यानाडाको हरियाली फाँट। कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला।
हे भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी।
पहिलोचोटि जोडिनु भयो भने च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। साथमा गलबन्दी। वाउ,
गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी।
मान्छे हो नबोल्ने गलबन्दी। आहा,
गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
वाउ वाउ, कति सुन्दर दृश्य आउँदैछ। क्यानाडामा हिउँ मात्रै होइन है हजुर, हरिया फाँटहरू पनि छन्।
गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
तर एक महिना अगाडि चाहिँ फेरि यो फाँटहरू केही थिएन नि हजुर, सबै सेतै मात्रै थियो।
हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
त्यो सेतो भनेको हिउँ मात्रै थियो। हाम्रै ठाउँमा त हिउँ मात्रै एक करिब घुँडा घुँडा थियो भने
हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी।
अब यतातिर त झन् हामीभन्दा धेरै उत्तर। यो हिमाल पुरै हिमालय एरिया हो।
गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
कस्तो रमाइलो दृश्य। म जहाँ जान्छु त्यहीँ तपाईँलाई लिएर जान्छु। म सोचिरहेको छु तपाईँ मेरो साथमा हुनुहुन्छ, मसँग डुलिरहनु भएको छ।
गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको
यो अस्ति आएकै बाटो त यो फर्किँदाखेरिको।
हुन त अस्ति आएकै बाटो भनिन्छ, तर जति हेऱ्यो त्यति रमाइलो देखिन्छ। यो स्विजरल्यान्डभन्दा फरक छैन।
यही देशको सीमाभित्र मैले जन्म
स्विजरल्यान्डभन्दा फरक छैन भनेर मैले किन भने स्विजरल्यान्डलाई विश्वको एउटा हरियाली भएको देश, सुन्दर शान्त देश भनेर भनिन्छ। त्यस्तै सुन्दर र शान्त छ क्यानाडाको यो हरियाली फाँटहरू पनि। अब बजार एरिया त त्यस्तै हो, तपाईँ हामीलाई थाहा छँदैछ। हेर्नुहोस् त कोणधारी वनहरू, हिमालका फाँटहरू, पातालहरू यसलाई भनिन्छ।
जहाँ चाहिँ अब नेपालमा चाहिँ यस्ता पातालहरूमा यार्सा गुम्बाहरू टिप्न पाइन्छ। यहाँ त यार्सा गुम्बा पाइने प्रकृति होइन यो। यहाँ घाँस र हरियाली फाँटहरू हुन्छन्। 8 महिना हिउँ पर्छ, यहाँ त 9-10 महिनै पर्छ। अब केही एक महिना पछाडि यहाँ फेरि हिउँ पर्न थालिहाल्छ है। अगाडि हेर्नुहोस् त, अगाडि हेर्नुहोस् त, अगाडि हेर्नुहोस् त। वा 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 वा, तपाईँ ह्याप्पी फादर्स डे अफ क्यानाडाको यात्रामा दोस्रो भागमा हुनुहुन्छ। कस्तो लागिरहेको छ? अब बाँकी हामी यात्रा गरिसके पछाडि जहाँ बिसाउँछौँ नि, त्यो बिसाएको ठाउँको दृश्यहरूमा चाहिँ अब धेरै अब रमाइलाहरू केही होला। म पहिलोचोटि जाँदैछु, छोराछोरीले लिएर जाँदैछन् यहाँनिर। अब देखिसके पछाडि अब तपाईँलाई पनि देखाउने छु। जुन मेरो आँखाले राम्रो लाग्छ त्यो दृश्य चाहिँ तपाईँलाई देखाउँछु नै पक्कै पनि। मेक्लाजुङ सम्झना नामको युट्युब च्यानल खोलेर हेर्नुहोला, खोजेर हेर्नुहोला। बाँकी थुप्रै भिडियोहरू छन् योभन्दा अगाडिका भिडियोहरू, र अब योभन्दा पछाडि पनि बाँकी थुप्रै भिडियोहरू आउनेछन्। गाडीहरू सबै क्याम्पिङ गरेर आएका। कति रमाइला ठाउँहरू होला त्यहाँ, त्यस्ता ठाउँमा जहाँ कि यति बाक्लो धेरै गाडीहरू छन् यात्रा। हेर्नुहोस् त यो पाताल कतिसम्म छ, कस्तो छ दृश्य। गाडीमा छु, के गर्ने, मसँग ड्रोन छैन तपाईँलाई देखाएर ड्रोनबाट खिचेर गर्ने। ड्रोनै भए पनि हामी अब गाडीमा छौँ, ड्रोन त बसेर सुटिङ गरिन्छ। अब यो चाहिँ हामी यात्रामा छौँ, गाडीमा छौँ, त्यसले गर्दा ड्रोनै भए पनि यहाँ यी अगाडि फाँट, अगाडिको फाँट हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, वा त्यहाँ गाई चर्दैछ, कति रमाइलो। अब यो गाई चराउनको लागि मान्छे कहाँबाट आएको होला गाई लिएर भन्ने लाग्छ। यो गाईहरू यहीँ बस्छन्, यहीँ चर्छन्, त्यहाँ एकान्तमा हुन्छ घर, ती घरका मालिकहरूले लिएर अब गर्छन्। अब यी अब अगाउँछन् ओर्छन्, ती सुत्छन्, भोलिपल्ट बिहान यहीँ उठ्छन्, यहीँ चर्छन्। अब हिउँ परेको बेला पनि यत्तिकै हुने गाईहरू, जसले हिउँसम्म पचाएका हुन्छन्। पाताल अगाडि आकाशसँगै जोडिएका हिम टाकुराहरू छन्। अब हिम टाकुराहरू कस्ता छन् यहाँका क्यानाडाका भन्ने त तपाईँलाई मैले गत हप्ता नै देखाइसकेको छु। गीत पनि परिपरिको गीतहरू बजाइरहेको छ छोराले। वा ल हेर्नुहोस् अगाडिको दृश्य।
यहाँ हिउँ परेको बेला सुल्की खेल्न कति मजा हुन्थ्यो होला नि।
हिउँ परेको बेला कति सुल्किएर यहाँनिर, तर यहाँ आउनै सकिँदैन, बाटै हुँदैन। यो पिचहरू सबै हिउँै हिउँ हुन्छ, कसले सोरिदिने। यहाँ माथि डाँडामा हिउँ पर्छ, मुनिबाट चिप्ली खेल्नलाई कति राम्रो हुन्थ्यो होला भन्ने। यो त कल्पना मात्रै हो, आउन सकिँदैन, बन्द हुन्छ बाटाहरू। हेर्नुहोस् पाताल फाँट, कस्ता फाँटहरू छन्।
अब 19 मिनटमा पुगिन्छ है।
यहाँ एकान्तमा एउटा घर छ, हेर्नुहोस् न, यति धेरै, है ल हेर्नुहोस् त, यति धेरै, यति ठुलो फाँटमा एउटा घर। यहाँ गाईबस्तु यहाँ चर्दैछन्, त्यही घरको गाईबस्तु होला सायद, अघि परको पनि तिनै घरका गाईबस्तु होलान्। ऊ पर पर पनि चरिरहेका छन् गाईबस्तुहरू। मन्दिरमा जान्छ यात्री, मन्दिरमा जाने हो। ल हेर्नुहोस् यहाँ पर हिमालका डाँडाहरू नजिकै हरिया फाँटहरू। 8-9 महिना हिउँले ढाकेर भर्खर मात्रै हिउँ खोलेको, हिउँ पग्लिएको हरिया फाँटहरू कति सुन्दर, कति पर परसम्म आँखाले भ्याएसम्म हेर्दा पनि। त दर्शकवृन्द, मैले अहिलेसम्म गनगन गर्दै गर्दै यति मिठो गीतहरू तपाईँलाई छोड्दै छोड्दै यो भाग 2 को दृश्य तपाईँलाई देखाएँ। अब हामी लगभग आधी घन्टामा हामी हाम्रो गन्तव्यमा पुग्छौँ भन्ने कुराहरू आइरहेछ। आधी घन्टा पछाडि चाहिँ अब यहाँका दृश्यहरू तपाईँलाई देखाउने नै छु। यो भाग 2 भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु। वाउ, कति सुन्दर, कति सुन्दर। ओ धुलो उडाएर गाडीहरू कुदिरहेका छन्। नेपालमा मात्रै धुलो उड्ने होइन, क्यानाडामा पनि धुलो उड्छ गाडीहरू कुद्दाखेरि। ल।
हेर्नुहोस् त कति सुन्दर ठाउँ, पर कति सुन्दर ठाउँ। अब यो दृश्य तपाईँले अहिलेसम्म हेरिदिनु भयो, 10 मिनटभन्दा परसम्मको भिडियो तपाईँले हेरिदिनु भयो, साथ दिनुभयो, त्यसका लागि होला, त्यसका लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै अर्को भाग 3 मा भेट्ने बाचाका साथ म छुट्न चाहन्छु। छुट्नुभन्दा अगाडि तपाईँलाई भन्छु, तपाईँ पहिलोचोटि मेरो भिडियोमा जोडिनु भयो भने कृपया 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 गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र च्यानल सब्सक्राइब गरिसके पछाडि नजिकै आउँछ बेल, यानि कि घन्टीको चिन्ह आउँछ, त्यो घन्टीको चिन्ह क्याच्च थिचेर अलमा फेरि थिचिदिनु होला है, ताकि आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू तपाईँसँग सजिलै गरेर पुग्न सकोस्। हेर्नुहोस् त, जति हेऱ्यो त्यति मन चुडाउने, मुटु चुडाउने मान्छेहरू यहाँ कति रमाइलो हुन्थ्यो होला बस्न पाए, यहाँ लुडीबुडी गर्न पाए कति रमाइलो हुन्थ्यो होला।
हरिण जस्तो छ पर।
हरिणहरू ऊ पर यहाँ हेर्नुहोस् त, खोइ आँखाले मैले चाहिँ देखेँ, तर पनि तपाईँले पनि देख्न सक्नुहुन्छ, पर हरिण हो, हरिणहरू हो,
हरिण त होला नि।
बाह्रसिँगाहरू जस्तो छ त्यहाँ। यहाँ यस्तै पातलहरूमा बस्छ है। ल अब भने भाग 3 मा भेट्ने बाचाका साथ फेरि पनि भिडियो कस्तो लाग्यो भन्ने कमेन्ट गर्न र सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते, बाई बाई, फेरि भेट हुनेछ भाग 3 मा। धन्यवाद।